नमस्ते, संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म योगाचार्य कमल पौड्याल। आज म तपाईहरुलाई त्यस्तो योगा टिप्स दिँदैछु जुन टिप्सलाई तपाईले दैनिक रूपमा आफ्नो जीवनमा उतार्नुभयो भने तपाई कुनै पनि रोगले ग्रसित हुनु पर्दैन, तपाई सधैँ निरोगी हुन सक्नुहुन्छ। तर यी तीनवटा उपायहरू चाहिँ तपाईले दैनिक रूपमा गर्नै पर्ने हुन्छ। किन भन्दा योगाभ्यासलाई दैनिक रूपमा जीवनमा उतार्यो भने तपाईलाई रोग व्याधि, विभिन्न किसिमका एन्जाइटी, डिप्रेसनहरूले चाहिँ तपाईलाई सताउन सक्दैन। त्यसकारण चाहिँ यी तीनवटा उपायहरू, योगका यी तीन क्रियाहरू तपाईँ दैनिक रूपमा आफ्नो जीवनमा उतार्नुहोस्। तपाईलाई जीवनमा कुनै पनि किसिमको चाहिँ रोग व्याधि लाग्दैन, तपाईँ सधैँ निरोगी, सधैँ मस्त, सधैँ आनन्दमा रहनुहुनेछ। ती तीनवटा चाहिँ क्रियाहरू के के हुन् त्यो चाहिँ तपाईले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। ती तीन क्रियाहरूमध्ये तीनवटै प्राणायाम हो। यी तीनवटा प्राणायाम जुन चाहिँ तपाईले दैनिक रूपमा चाहिँ गर्नै पर्ने हुन्छ। प्राणानाम आयामः इति प्राणायाम। प्राण भनेको मान्छेको जीवनी शक्ति हो। ऋषिहरूले यसलाई जीवनी शक्तिको रूपमा व्याख्या गरेका छन्। तसर्थ आफ्नो शरीरभित्र जीवनी शक्तिको यदि वृद्धि गर्न सकियो भने तपाईलाई कुनै पनि किसिमको दुःख कष्ट मिल्दैन, कुनै पनि किसिमको रोग लाग्दैन। त्यसकारण चाहिँ यी तीन प्राणायामहरू चाहिँ जीवनमा अत्यधिक आवश्यक छन्। र त्यो प्राण भनेको चाहिँ कस्तो चिज हो त भन्दाखेरि ईश्वरले दिएको सबैभन्दा ठुलो उपहार भनेको नै के हो त भन्दाखेरि प्राण हो, प्राणवायु हो, जुन आइरहेको छ, गइराखेको छ, फ्रीमा हामीले पाएका छौँ। भगवानले दिएको सबैभन्दा ठुलो उपहार भनेको नै त्यही हो। त्यो उपहारलाई राम्रोसँग संयोजन गरेर त्यसलाई व्यवस्थापन गर्न सकियो भने जिन्दगीमा रोग भन्ने कुरा लाग्दै लाग्दैन। त्यसकारण चाहिँ त्यो प्राणायामलाई, त्यो जीवनी शक्तिलाई चाहिँ हामीले जीवन्त बनाउने प्रयत्न गरौँ यी तीन प्राणायामको माध्यमबाट। तर यी तीनवटा प्राणायामको अभ्यास गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेको छ भने यो अभ्यास गर्दाखेरि तपाईको पेट चाहिँ खाली हुनुपर्छ। बिहान पख गर्न अत्यधिक राम्रो हुन्छ। पेट खाली भएको बेलामा चाहिँ यो अभ्यास गर्नु राम्रो हुन्छ। त्यसकारण चाहिँ यो कुरा एकदमै ध्यान दिनुहोला, पेट खाली भएको अवस्थामा मात्रै यसलाई अभ्यासमा ल्याउनुहोला। सबैभन्दा पहिलो नम्बरमा रहेको छ कपालभाती प्राणायाम। अब मैले यहाँ कपालभातीलाई प्राणायाम किन भने? कपालभाती शोधन क्रिया हो। सामान्यतया किताबमा लेखिएको अनुसार चाहिँ कपालभातीलाई चाहिँ हामीले शोधन क्रियाको रूपमा मान्छौँ, तर कपालभातीलाई प्राणायामको रूपमा पनि हामीले लिन सक्छौँ। प्राणायामको रूपमा चाहिँ यसलाई ग्रहण गर्न सकिन्छ, यसलाई गर्न सकिन्छ। कपालभाती गर्ने क्रिया चाहिँ कस्तो हो त्यसको बारेमा चाहिँ बुझौँ। कपालभाती कसरी गर्ने? कपालभाती क्रिया गर्नको लागि सबैभन्दा पहिले तपाईँ के गर्नु पर्यो त भन्दाखेरि सक्नुहुन्छ भने पद्मासन, सक्नु हुँदैन भने सुखासन अथवा तपाईँ वज्रासनमा पनि बस्न सक्नुहुन्छ। तत्पश्चात चाहिँ तपाईँको कम्मर सिधा हुनुपर्छ, कम्मर सिधा एकदम स्ट्रेट हुनुपर्छ र तपाईँले आफ्नो श्वासलाई निकाल्ने र फ्याँक्ने प्रक्रिया सुरु गर्नुपर्छ। जस्तै तपाईँले श्वास लिँदै गर्दाखेरि तपाईँको पेटको जुन यो भाग रहेको छ, यो एब्डोमिनल भाग, यो चाहिँ भित्र जाने र सँगसँगै चाहिँ अक्सिजन बाहिर निकाल्ने गर्नुपर्छ। जस्तो कि यो लगातार 20, 30, 50 स्ट्रोक रेगुलर गर्ने र 50 स्ट्रोक अथवा चाहिँ 20 स्ट्रोक रेगुलर गरिसकेपछि के गर्ने त भन्दाखेरि श्वासलाई मूलमा चाहिँ रोक्ने, मूलबन्ध जसलाई हामी भन्छौँ, पुरै चाहिँ एनसको भागलाई चाहिँ एकदमै सिकुडाएर राखिदिने, एनसको भागलाई चाहिँ एकदम बन्द गरिदिने र एनसको भागबाट चाहिँ श्वासलाई रोक्ने। र त्यसपछि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो थ्रोटको भागलाई पनि बन्द गरिदिने। जस्तै कि म तपाईँहरूलाई गरेर देखाउँदैछु। श्वासलाई रोकेर पुनः गर्दाखेरि चाहिँ गहिरो श्वास लिएर यसलाई छोड्ने।
तीनवटै बन्द लगाएर चाहिँ तपाईले 20 स्ट्रोक गरिसकेपछि चाहिँ श्वासलाई रोक्न सक्नुहुनेछ। त्यसपछि आउँछ दोस्रो क्रिया। दोस्रो क्रियाको नाम रहेको छ भ्रामरी प्राणायाम। भ्रामरी प्राणायामका लागि पनि तपाईँ वज्रासन, सुखासन, पद्मासन तपाईलाई सजिलो हुने आसनमा बस्न सक्नुहुनेछ। तत्पश्चात चाहिँ तपाईले कमरलाई सिधा गर्ने, गहिरो श्वास लिने, आँखा बन्द गर्ने र दुवै चोरौँलाले के गर्ने त भन्दाखेरि कानका प्वालहरूलाई चाहिँ बन्द गरिदिने र गहिरो श्वास लिइसकेपछि भित्रभित्र ओम आवाज गुन्जाउने। धेरैजसोले यही भन्नुहुन्छ कि भित्रभित्र ओमको ध्वनि उच्चारण गर्ने, तर भित्रभित्र ओमको ध्वनि उच्चारण नगरेर के को ध्वनि उच्चारण गर्ने हो त भन्दाखेरि यहाँ यथा नाम तथा गुण भ्रामरी भनिएको छ। भ्रामरी भन्नुको अर्थ के त भन्दाखेरि भमराको जस्तो आवाज निकाल्ने। भमराको आवाज कस्तो हुन्छ तपाईलाई थाहा छ। जसले भमरा देखेको छ, जसले भमरा उडेको देखेको छ, जसले भमरा बोलेको देखेको छ, सुनेको छ, उसलाई थाहा छ कि कसरी भमरो गुन्जिन्छ। त्यसै गरी चाहिँ दुवै कानका प्वालहरूलाई चोर औँलाले बन्द गरेर गहिरो श्वास लिएर के गर्ने त भन्दाखेरि भित्रभित्र भमराको जस्तो आवाज निकाल्ने, जस्तो कि यो क्रिया यदि तपाईँ दैनिक रूपमा गर्नुभयो भने चाहिँ यसले के गर्छ त भन्दाखेरि तपाईँको ब्लड प्रेसरलाई चाहिँ एकदम नर्मल बनाइदिन्छ। प्रेसर हाई छ भने पनि त्यो प्रेसर चाहिँ एकदम नर्मल भएर जान्छ र तपाईँको एकदमै रिसाउने बानी छ भने पनि त्यो कम हुँदै जान्छ र तपाईँ यदि तनावमा हुनुहुन्छ भने पनि तनाव दूर हुँदै जान्छ र यी शरीरका स्मरण शक्ति बढ्दै जान्छ र बुद्धि पनि बढ्दै जान्छ। र यसै गरी तेस्रो नम्बरको प्राणायाम रहेको छ नाडी शोधन प्राणायाम। हाम्रो शरीरमा विभिन्न किसिमका चाहिँ लाखौँ नाडीहरू छन् र ती नाडीहरूबाट चाहिँ हाम्रो सेन्सेसन भइराखेको हुन्छ, ब्लड दौडिराखेको हुन्छ, हामीले थाहा पाउने बुझ्ने विभिन्न किसिमका महसुसहरू चाहिँ नाडीको माध्यमबाट यताबाट उता विचरण गरेर चाहिँ हामीले बुझिरहेका हुन्छन्। तसर्थ ती नाडीहरू, ती नसाहरू शुद्ध हुन आवश्यक छ। ती शुद्ध गर्नको लागि चाहिँ सबैभन्दा राम्रो माध्यम भनेको के हो त भन्दाखेरि नाडी शोधन प्राणायाम। नाडी शोधन प्राणायाम प्राणायामकै पहिलो प्राणायाम हो। नाडी शोधन प्राणायामबाट नै प्राणायाम प्रारम्भ गरिन्छ। प्राणायाम नाडी शोधन भइसकेपछि मात्रै प्राणायाम सिद्ध हुने सम्भावना अधिक हुन्छ, किनकि हठयोग प्रदीपिका र घेरण संहिताहरूले के भनेका छन् त भन्दाखेरि यदि नाडी शुद्ध गर्नको लागि चाहिँ नाडी शोधन प्राणायाम चाहिँ अति आवश्यक छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि शरीरलाई बढी मात्रामा चाहिँ अक्सिजनाइट गर्दछ। जब बढी बढी मात्रामा चाहिँ अक्सिजनाइट हुन्छ त्यसपछि चाहिँ शरीरभित्र रहेका विभिन्न किसिमका टक्सिन्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि बाहिर निस्केर जान्छ। शरीरभित्र भएका जति पनि विजातीय तत्त्वहरू छन् ती निस्केर जान्छन् र के हुन्छ त भन्दाखेरि शरीर हल्का हुन्छ, आनन्दमय हुन्छ, मन चङ्गा हुन्छ। त्यसकारण चाहिँ नाडी शोधन प्राणायाम चाहिँ स्वस्थ रहनका लागि अत्यधिक आवश्यक प्राणायाम हो। नाडी शोधन प्राणायाम कसरी गर्ने यो पनि म तपाईहरुलाई बताउँदैछु, तपाईहरुले ध्यान दिएर सुन्नुहोला। नाडी शोधन प्राणायामका लागि प्रणव मुद्रा लगाउने, हातको यसरी प्रणव मुद्रा लगाउने र यसरी के गर्ने त भन्दाखेरि देब्रे नाकको प्वाललाई यसरी बन्द गर्ने र दाहिनेबाट श्वास लिने र दाहिनेलाई बन्द गरेर देब्रेबाट श्वास फाल्ने र पुनश्च फेरि देब्रेबाट श्वास लिने र पुनश्च फेरि दाहिनेबाट श्वासलाई फालिदिने। यो क्रिया गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेको छ भन्दाखेरि जति समय तपाईँ श्वास लिन लगाउनुहुन्छ त्यसको दुगुना चाहिँ तपाईँ श्वास फाल्दा चाहिँ समय लगाउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ यी तीन क्रियाहरू तपाईँ गर्नुभयो भने तपाईँ सधैँ निरोगी, सधैँ मस्त, सधैँ आनन्दमा रहन पाउनुहुनेछ। त्यसकारण तपाईँलाई हाम्रो यो च्यानलमा हामीले राखेका भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र आगामी भिडियोमा तपाईँ के देख्न चाहनुहुन्छ, के को विषयमा भिडियो देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ त्यो हामीलाई कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।